नमस्कार साथीभाइहरू, म नरेश तपाईको फेरि स्वागत गर्दै राखेको छु सफ्टवेयर कम्प्युटर्समा। भिडियो हेर्नु होइन भने तपाईले वो हेर्न सक्नुहुन्छ हाम्रो प्लेलिस्टमा गएर। अहिलेको लागि हामी यति अगाडि बढौँ त। इन्सर्टमा नेक्स्ट चिज हामीले जो इन्सर्ट गर्न गइराखे हौँ त्यो ह चित्रहरू। हामीले यसरी गएर सेलेक्ट गर्छौँ चित्रहरू, जहाँ हाम्रो चित्रहरू छन् त्यहाँ हामीले पुगेर त्यसलाई सेलेक्ट गरौँ। यसरी गरेर हामीले चित्रहरू गर्न मिल्छ। अब यो चित्र आयो, चित्रलाई हामीले ठुलो बनाऊँ भने पनि ठुलो पनि बनाउन मिल्छ यसरी यी। और ठुलो चित्र छ भने त्यसलाई यसरी थुतेर सानो पनि बनाउन मिल्छ। अब साथै साथमा अगर चित्रसित हामीले बर्डर राख्न खोज्यौँ भने बर्डर पनि राख्न मिल्छ। हस्, और साथै साथमा बर्डरको यहाँ सेप पनि चेन्ज गर्न मिल्छ, बर्डर कस्तो राख्ने हो त्यस्तो राख्न सकिन्छ हामीले। और प्लस त्यो बर्डरको कलर कुन चाहियो हामीले कलर चेन्ज गर्न मिल्छ। साथै साथमा एफेक्ट या स्याडो जस्तो पनि हामीले छाया चाहियो, डायगोनल या रिफ्लेक्सन कस्तो चाहियो, परछाई जस्तो, यसरी गरेर हामीले राख्न मिल्छ। प्लस यसमा हामीले बर्डरमा पनि कस्तो लाइन चाहियो, यो लाइन कि बर्डरमा पनि हामीले यहाँ गएर ड्यास गरौँ भने डटेड चाहियो कि, यसरी गरेर हामीले दुनियाँ अलग अलग तरिकाका चेन्जेस यसमा मिलाउन मिल्छ। डबल क्लिक गरेपछि यहाँ हामीले ब्राइटनेस चेन्ज गर्न मिल्छ या अलिकति घटाउन या बढाउन मिल्छ, कन्ट्रास्ट कमी गर्न मिल्छ, हामीले यति चेन्ज गर्न सकिन्छ। कलरको अलग अलग चिजहरू नेगेटिभ जस्तो या अलग अलग यति एडिटिङ पनि गरेर हामीले यसलाई राख्न मिल्छ। यो त भयो चित्र। अब सम्झौँ हामीले यसरी लेखान गरिए RAND, हामीले जो प्याराग्राफ 5 प्याराग्राफ लिएर आउँछौँ हामीले। हस्, अब यो 5 प्याराग्राफको बिचमा लिएर गएर राख्न पर्यो भने हेरौँ त यसले के गरिदिन्छ, फाँक गरिदिन्छ। यो त ठिक भएन नि। अगर हामीलाई पत्रका जस्तो यसलाई लेख्न हो भने राइट क्लिक गर्ने, टेक्स्ट ऱ्यापिङ गरे पार हामीले यसलाई स्क्वायरमा यसरी हेर्नुहोस् त अगल बगलमा अक्षरहरू जहाँ पनि चित्र राखे पनि अब अक्षरहरू त्यसको अगल बगल बसिहाल्छन्। फेरि राइट क्लिक गरौँ, टेक्स्ट ऱ्यापिङमा अझै पनि छ टाइट, टाइट गर्न सकिन्छ एकदम। और त्यसमा अझै राइट अप्सन छन्। टेक्स्ट ऱ्यापिङमा हामीले बिहाइन्ड the text, यो अक्षरको पछाडि गइहाल्छ। राइट क्लिक गरौँ, फेरि टेक्स्ट ऱ्यापिङमा गएर हामीले हेर्छौँ भने इन फ्रन्ट अफ टेक्स्ट अक्षरहरू पछाडि जान्छन् अथवा चित्र अगाडि आइहाल्छ। त्यसै हिसाबमा अगर हामीले टेक्स्ट ऱ्यापिङमा हामीले मोर त्यसलाई हामीले अलिकति अझै पनि चेन्ज परिवर्तन गर्न सकिन्छ। हामीले टेक्स्ट ऱ्यापिङमा गएर स्क्वायर गरौँ, फेरि अझै हामीले त्यसलाई टेक्स्ट ऱ्यापिङमा गएर नेक्स्टतिर बढौँ त, अहिले अगाडितिर बढौँ त। नेक्स्ट हाम्रो ह सेप्सहरू पनि हामीले त्यही हिसाबमा राख्न पाइयो। हेरौँ त यी यसलाई पनि अगाडि सेप्स क्लिक गर्ने बित्तिकै हामीले यसलाई चेन्जेस गर्न पाइन्छ, फिल गर्न पाइन्छ जसरी पनि हामीले सेपमा। प्लस यसलाई हामीले राइट क्लिक गरौँ भने यहाँ गएर अगर राइट क्लिक गरौँ, स्क्वायर गरौँ भने यो पनि अक्षर अगल बगल हटिहाल्छन् यहाँबाट। हस्, यहाँ अगर राइट क्लिक गरेर तपाईँको अप्सन आएन भने तपाईँ यहाँ गएर फर्मेट, चित्र राख्ने बित्तिकै फर्मेट अप्सन आउँछ, त्यो फर्मेटमा गएर पनि टेक्स्ट ऱ्यापिङ गर्न मिल्छ। सँगसँगै हामीले फिल गर्ने यहाँबाट पनि फिल गर्न, यहाँबाट पनि फिल गर्न मिलिहाल्छ। यसलाई स्याडो राखौँ भने पनि स्याडो पनि जति पनि राख्न मिल्छ यी। हस्, यसलाई ट्राई गर्न जति पनि सकिन्छ। यस हिसाबले हामीले गर्न सेप्स या चित्रहरूको राख्न सकिन्छ। आज लेक्चर तपाईँलाई कस्तो लाग्यो यो बाबत प्रतिक्रिया जरुर दिनुहोला। म नरेश अहिलेलाई तपाईँसँग बिदा लिन चाहन्छु। Do take care till next video.